प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामाको माग गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँमा प्रदर्शन गरेको छ। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै नेकपा आबद्ध जनवर्गीय संगठन समन्वय मोर्चाले बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने र राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै नाराबाजी गरेका छन्। साथै प्रदर्शनकारीहरूले जनता बालेनको खोजीमा, बालेन मोदीको गोजीमा, झुट बोल्ने प्रधानमन्त्री चाहिँदैन, आत्मसमर्पणवादको विरोध गरौं, जिम्मेवार बोल, सत्य बोल, राष्ट्रको सम्मान जोगाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा नेकपाका नेता राजेन्द्र पाण्डेले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति अत्यन्त घृणित, गैर जिम्मेवारपूर्ण र राष्ट्रिय अखण्डता विरुद्ध भएकाले विरोध गरिएको जानकारी दिनुभयो। उहाँले देशको प्रधानमन्त्रीले यस्तो कुरा बोलिसकेपछि अन्य विकसित मुलकहरूमा संसदबाट बाहिर निस्कने बित्तिकै राजीनामा दिनुपर्ने परिस्थिति हुने भए पनि नेपालमा यसलाई सामान्यकरण गर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। नेता पाण्डेले यस विषयमा प्रधानमन्त्रीले बोल्न नहुने कुरा बोली भनेर माफी माग्नुपर्ने र त्यसो नगरी राजीनामा दिनुपर्ने स्पष्ट पार्नुभयो।
राष्ट्रघातको सार्वजनिक अभिव्यक्ति फिर्ता ली। बालेन सरकार मुर्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, बालेन सरकार मुर्दाबाद, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर, राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे।
लिम्पियाधुरा लिपुलेख हाम्रो भूभाग हो, यो भूभाग कहिले फिर्ता गर्नुहुन्छ भन्ने खालको प्रश्न, राष्ट्रियताको प्रश्न उठाइसकेपछि त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले के उत्तर दिनुभयो भने भारतले पनि मिच्या छ, हामीले पनि मिच्या छौँ भन्ने खालको जे उत्तर दिनुभयो वास्तवमा अत्यन्त गैर जिम्मेवारपूर्ण र हाम्रो राष्ट्रिय अखण्डताको विरुद्ध। एक किसिमले भन्यो भने कुनै कुरा नजानिकन केही कुरा अध्ययनै नभएको व्यक्तिले बोल्या झैँ गरी उहाँले बोल्नुभयो र यो राष्ट्रघाती अभिव्यक्ति हो। यस्तो देशको प्रधानमन्त्रीले यस्तो कुरा बोलिसकेपछि सायद विकसित मुलुकहरू थियो भने उहाँ संसदबाट बाहिर निस्कने बित्तिकै उहाँले राजीनामा दिएर निस्कनु पर्थ्यो। तर हाम्रो देशमा चाहिँ यस्ता कुरा क्षम्य नै हुन्छन्। आजसम्म सडकमा यति होइन, लाखौँ मान्छे सडकमा उत्रेर आगो बालिसक्ने स्थिति हुन्थ्यो, तुरुन्तै हट भन्नुपर्ने स्थिति हुन्थ्यो। अझै पनि बालेन्द्र शाह सही छन्, राम्रो छन्, राम्रो बोलिरहेछन् भनेर प्रशंसा गर्ने मान्छेहरू पनि यही देशमा अझै छन्। तर म तपाईँलाई के भन्न चाहन्छु, यो अत्यन्त गैर जिम्मेवारपूर्ण, राष्ट्रघाती र हाम्रो राष्ट्रलाई विवादमा पार्ने। अब तपाईँलाई म बताउँ कि हामी लिम्पियाधुरा र लिपुलेख हाम्रो भूभाग हो र सुगौली सन्धि भन्दा पछि पनि त्यो हाम्रै सम्पत्ति मानिएको भूभाग हो। 15 सालभन्दा अगाडि हाम्रो जनताले त्यहाँ कर तिरेर बसिरहेको हाम्रो नेसनल रेकर्डमै भएको भूभाग हो। त्यो भूभागको लागि हामीले दाबी गर्नलाई अब देशको प्रधानमन्त्रीले के पुर्याइदियो त भन्दा तपाईँहरूले पनि हाम्रो मिच्नु भएको छ अरे, हामीले पनि तपाईँहरूको मिच्या छौँ, भइगयो, अब यो केही पनि कुरा नगरौँ भन्ने ठाउँसम्ममा पुर्याउने परिस्थिति सिर्जना भएको छ। यो अत्यन्तै ठुलो राष्ट्रघाती कदम हो र यस्तो कदम गर्ने प्रधानमन्त्रीले दुईटा कुरा, या त संसदमा गएर म चिप्लेँ, गल्ती गरेँ, बोल्न नहुने कुरा बोलेँ भनेर माफी माग्नु पर्यो, सच्याउनु पर्यो, होइन भने राजीनामा दिएर बाहिर निस्कनु पर्यो। योभन्दा अरू उपाय छैन। संसदमा रहेका 5वटा प्रतिपक्षी दलहरूले संसदमा आएर माफी नमागेसम्म संसद चल्न दिँदैनौँ भनेर भनिरहेका छन् र त्यही अनुसार संसद अवरोधको अवस्था छ। 6 दिनको लागि संसद स्थगित भएर बसेको छ। फेरि संसद सुरु हुन लाग्दाखेरि पनि प्रधानमन्त्रीले आएर नबोलेसम्म, गल्ती माफी नमागेसम्म संसद खुल्ने सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले यही कदमलाई, यही प्रधानमन्त्रीको गलत कदमलाई हामीले एउटा सानो कमसेकम कोण सभाको रूपमा हाम्रो पार्टीसँग सम्बन्ध, नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्ध, महिला, मजदुर, विद्यार्थी, युवा, सुकुम्बासी आदि सङ्गठनसँग सम्बद्ध केही साथीहरूलाई हामीले आज कमसेकम विरोध जनाउँ। यहाँबाट राष्ट्रव्यापी रूपमा जनताको बिचमा संसारभरि नै मिडिया मार्फत पनि हाम्रो कन्सर्न बाहिर जान्छ। त्यस हुनाले यो काम गरौँ र हाम्रो राष्ट्रियताप्रतिको हाम्रो जुन खालको हाम्रो जिम्मेवारी हो, हाम्रो प्रतिबद्धता हो, त्यो प्रदर्शन गरौँ भन्नको लागि हामी यहाँ आएका हौँ।
हामीलाई कुनै पनि रहर थिएन यो माइती घरमा उभिनका निम्ति। हामीलाई कुनै पनि यहाँ आएर आफ्नो माइकको अगाडि आज यो सरकारप्रति औँला ठडाउन मन थिएन, तर आज हामीलाई लज्जाबोध भइरहेको छ। आज हामीलाई एउटा यस्तो अवस्था सिर्जना भइरहेको छ, एउटा ठुलो जनमत प्राप्त पार्टी जब संसदमा पुग्यो, यो पार्टीले राम्रो गर्छ भन्ने हामीले ठानेका थियौँ, हामीले विश्वास लिएका थियौँ। यो संसद हिजोको जस्तै एउटा गरिमामय बोक्ने एउटा ठाउँ, एउटा संस्था हुन्छ भन्ने ठानेका थियौँ। हामीले अझ विश्वास गरेका थियौँ हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्ड जतिखेर क्रान्ति गरेर काठमाडौँ उभिनुभयो, हाम्रो पार्टीका श्रद्धेय सहसंयोजक कमरेड माधव नेपाल शान्तिपूर्ण आन्दोलन मार्फत काठमाडौँको संसदमा पुग्नुभयो। त्यस्तै गरी लोकतान्त्रिक आन्दोलन गरेर नेपाली कङ्ग्रेसका श्रद्धेय तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला संसदमा, तत्कालीन संसदमा पुग्नुभयो। त्यो संसदको झल्को दिने यो संसद बन्छ भन्ने हामीले ठानेका थियौँ। तर यो संसद यस्तो थलो बनाउने कोसिस गरिरहेको छ सत्ता पक्षले कि यो संसदमा उभिएर देशकै कार्यकारी प्रमुखले हाम्रो राष्ट्रतामाथि, हाम्रो राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको छ। त्यसो भएको कारणले आज नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू हामी यहाँ उभिएर भनिरहेका छौँ, यो देश चलाउनका निम्ति ट्याप खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हामी यो चेतावनी दिनका निम्ति यहाँ उभिएका छौँ र हामी भनिरहेका छौँ, हिजो काठमाडौँमा बालेन शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज बालेन्द्र शाहको रूपमा संसदमा पुगे। त्यही संसदमा आज बालेन्द्र शाह भारतीय शाहको रूपमा प्रकट भइरहेका छन्, परिणत भइरहेका छन्। यो कुराको निन्दा र भर्त्सना गर्नका निम्ति हाम्रो पार्टी माइती घरमा उभिएर खबरदारी गरिरहेको छ। हामी भनिरहेका छौँ, जतिखेर हिटलरले सन् 1933मा आफू चान्सलर भएर त्यहाँ जर्मनमा उभिएको थियो, त्यतिखेर हिटलरले एउटा भनाइ भनेको थियो, आज म यो कुरामा विश्वास गर्दछु कि आज मेरो आचरण सर्वशक्तिमानको इच्छा अनुसार हुनेछ भने जस्तै आज बालेन्द्र शाहको आचरण, बालेन्द्र शाहको व्यवहार प्रभुलाई रिझाउने खालको छ। त्यसो भएको कारणले हिजो प्रियताको जगमा उभिएको, हिजो एउटा अराजकताको जगमा उभिएको यो शासक आज राष्ट्रियताको विरुद्धमा उभिएको छ। यो राष्ट्रियताको विरुद्धमा उभिएको शासकलाई सडकबाट सबक सिकाउनका निम्ति हाम्रो पार्टी उभिएको छ र हामी आज थोरै झिल्को रूपमा यहाँ चेतावनीका साथ, एउटा सन्देशका साथ उपस्थित भएका छौँ र भनिरहेका छौँ, हिजो हाम्रा पुर्खाहरू कहिले पनि भारतीय दादागिरीको पक्षमा आफ्नो शिर झुकाएनन्। हिजो भक्ति थापाले, हिजो अमरसिंह थापाले, बलभद्र कुँवरले लडेको सीमासँग हाम्रा पुर्खाहरूले कहिले पनि सम्झौता गरेनन्। तर आज एउटा युवाको नाममा हामी जस्तै यो हाम्रो पुस्ता आज संसदमा उभिएको छ, कार्यकारी प्रमुख भएको छ, हामीलाई गर्व थियो। तर संसदमा उभिएको त्यो एउटा युवा हामी जस्ता युवाहरूलाई लज्जित बनाउन बाध्य पारिरहेको छ र त्यस्ता युवाहरूले देशद्रोही काम गरिरहेका छन् भन्ने कुरा राख्नका निम्ति पनि हाम्रो पार्टी यहाँ उभिएको छ। हामी त्यसरी उभिएका छौँ र हामी भन्न चाहन्छौँ, यो देश नेपालीहरूको गर्वको, यो देश हामीले हाम्रो रगत र पसिनाले हाम्रो जिन्दगीभन्दा प्रवाह नगरी त्योभन्दा माथि राखेको यो भूमिलाई कसैले संसदबाट प्रहार गर्न खोज्छ भने, कसैले सिंहदरबारबाट प्रहार गर्न खोज्छ भने, कसैले बालुवाटारबाट प्रहार गर्न खोज्छ भने शासकहरू काठीको इतिहास हामीले पढेका छौँ, शासकहरू भागेको इतिहास हामीले पढेका छौँ। भर्खरै मात्र हाम्रो आन्दोलन चाहिँ देखेकै छौँ। हाम्रो आन्दोलन नेपाली जनताको आन्दोलनबाट नेपालमा पनि कार्यकारी शासकहरू भागेको इतिहास हामीले हेरेका छौँ। त्यसो भए कारणले कोही माइबाप, कोही निरङ्कुशता नबन्ने कोसिस गर्नका निम्ति चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ, आज नेपाली कम्युनिस्ट पार्टी यहाँ उभिएको छ, भोलि तमाम नेपाली जनताहरू हामी यहाँ उभ्याउनेछौँ। हाम्रो राष्ट्रलाई सबैभन्दा बलियो राष्ट्र बनाउन हामी लाग्नेछौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्त यो देशमा कसैले तलबितल गर्छ भने त्यसका विरुद्धमा हामी लड्न तयार छौँ, हामी लड्नेछौँ। नेपाललाई हामी कसैको एउटा कब्जाबाट मुक्त गर्नका निम्ति सङ्घर्ष गर्नेछौँ।
छ। यस्तो परिस्थितिमा आज हाम्रो पार्टी नेकपा सम्भव र जनसङ्गठनहरूले बाले यहाँ फिर्ता लिनका निमित्त र नेपाल र भारत